यो सल्लाको बिरुवा अर्थात् पाइन ट्री स्विडेनको जङ्गलमा रोपिने बिरुवाहरूमध्ये यो सल्ला प्रजातिको स्कट्स पाइन अर्थात् स्विडिस भाषामा यसलाई थाल भनिन्छ र धेरैजसो भूभागमा यो बिरुवा रोपिने गरिन्छ, किनभने यो जातको बिरुवा अलिकति सुक्खा भूभागमा पनि राम्रोसँग फैलिने, फस्टाउने र राम्रो काठ उत्पादन हुने भएकोले यो जातको बिरुवा धेरै मात्रामा रोप्ने गरिन्छ। आज भने हाम्रो काम गराई अलिकति जोखिमपूर्ण भयो, किनभने यो बिरुवा चाहिँ अलिकति सुक्खा ठाउँमा रोपे तापनि त्यहाँसम्म पुग्नको लागि अलिकति दलदललाई छिचोल्दै जानुपर्ने भएको थियो। तर पनि हाम्रो 8 जना अर्थात् 2 ग्रुप भएकोले अलिकति सहजै भयो, त्यति गाह्रो पनि भएन।
गलियो लास्टै आजको दिन पनि सकाइयो।
डेन्जर ठाउँमै पस्नु भएको रहेछ नि त आमामा।
कहाँ पसेको अरे अघि? यहीँ हो।
चाहिँ गिल्लो भयो होला अनि अलिकति टेक्ने नै होइन नि।
उहाँबाट यहाँ टेक्नु पर्यो भनेको, त्यहाँ चिप्ले अनि यहाँ टेक्नु पर्यो भनेर आएको थियो। उयो रुखै रुख आएको, यहाँ चिप्ले क्या।
म त डुबे भन्दै आत्मसमर्पण गरेँ।
त्यही त हो, त्यो रुखै रुख आएको थाम्थ्यो होला होइन यसले।
तर भारीसँग चाहिँ
अघि बिरुवा लिएर जाँदाखेरि साथीहरू यही दलदलमा फस्नु भएको थिएछ र बिरुवा बोकेर हिँड्दा चाहिँ अलिकति जोखिमै हुन्छ यस्तो दलदलमा हिँड्नु, किनभने आफ्नो वेट प्लस भारी हुँदाखेरि अलिकति वेट धेरै नै हुन्छ, त्यो भएर पनि अलिकति डेन्जर हुने गर्दछ।
बाटो यस्तो छ।
नफुटाउनु धन्न भारी लड्यो नि यार।
धन्यवाद। भारी चाहिँ बोकिराख्नु भएको।
त्यहीँ बल गइहाल्छ खेर, भरे भारा उठाउनु सक्यो त मर्ने
हेर्दा चाहिँ मजाको देखिने है ठाउँ।
दलदले यार।
कति टाइम भयो?
8 बज्यो, साथीहरू सकेर आइयो है। दुःखको मेलो सकियो। मास्क लगाइदिइहाल्ने क्या। सकियो दाइ दुःखको मेलो। 8
सिद्धिएन नि हौ, भोलि नै छ नि दुःख गर्नु।
भोलि नै छ, तर ठिक छ, आजलाई चाहिँ सकियो। अब 8 बजिसक्यो। घर पुग्दा ओर्दा लगभग घर पुग्दा चाहिँ लगभग 10 बज्छ होला, 8:30 हुन्छ होला गाडी पुगिन्जेल। निकै टाढो, लगभग 1 किलोमिटरै हिँड्नुपर्ने छ गाडीसम्म। आम्मा, बल्ल बल्ल आइपुग्यो यार। हट,
झुटको के फोटो खिचिराख्ने भाइ, भारी बोकेर आइसक्यो होइन।
1 घन्टामा यत्रो हान्ने भइसक्यो यार मेरो त। बा कफी बनाउनु लागेको, कफी खाने।
हजुर हजुर।
Good morning. सेवा सम्पूर्णमा धेरै समयपछि तपाईहरुलाई फेरि अर्को नयाँ ब्लगमा स्वागत छ। केही व्यस्तता र अलिकति प्रब्लमको कारण हैन केही समय चाहिँ तपाईहरु सामु आउन पाइरहेको थिइनँ र निकै समय हराइयो र आजदेखि चाहिँ फेरि सुरुवात भइरहेको छ र मेरो यात्रा आजदेखिको तपाईहरु सामु आउने नै छ र यो यात्रामा साथमा साथ दिइराख्नु होला। र फाइनली हामी चाहिँ आज यो घर छोडेर जाँदैछौँ र यो घरको अवधि अब यो घरको बसाइ सकियो भनौँ न, तर केही समयपछि फेरि ब्याक आउनेछौँ। यो एरियाको फिल्ड चाहिँ अब सकियो लगभग। सो हामी अब यहाँबाट लाग्नेछौँ 280 अलमोस्ट 300 किलोमिटर पर छ अब नेक्स्ट हाम्रो बसाइ र केही समय 1-1.5 महिना त्यहाँ बसेर फेरि यहीँ आएर सायद यतातिरको अन्तिम अन्तिमको फिल्डहरू फेरि सकेर हामी जानेछौँ ब्याक टु नेपाल। सो हामी चाहिँ यहाँ सर्नुको लागि घर सरसफाइदेखि लिएर आफ्नो सामानहरू प्याक गरिसकेका छौँ र गाडी रेडी छ।
भने सामानहरू लोडिङ पनि भइरहेको छ। यतापट्टि हाम्रो सामानहरू र सरसफाइ चाहिँ अलमोस्ट डन भइसकेको छ। हिजोदेखि पानी परेको परेको परै छ स्विडेनमा चाहिँ। तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ र तपाईँहरूको एरियामा कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। र होप तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। सो हामी चाहिँ अब लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। र गाडी पनि हिजो चट्ट साफ गरियो र चिलिक्कै बनाइएको छ, जङ्गलमा कुद्ने गाडी भए पनि। सो हामी लाग्नेछौँ अब यो ठाउँदेखि परको गाउँ। के हाम्रो यात्रा चाहिँ सो भोगजोबिकतर्फ हुँदैछ। अहिले चाहिँ ट्याक्कै हामी 150 किलोमिटर हिँडिसकेको छौँ र ट्याक्क बिसाउने यो पार्किङ स्थलमा आइपुगेका छौँ। अझै 179 किलोमिटर गाँठे, अलमोस्ट 3 घन्टै छ बाँकी। सो आज पानी बिहानैदेखि पानी बब्बाल परिरहेछ। साथीहरू पनि पछाडि आइसकेको छ। सो एकैछिन कफी सफी खाएर अब फेरि लाग्नेछौँ हामी। पानी फेरि आज पुरै पानी परिरहेछ आज। आमामामामामा। ओके, सो फाइनली नयाँ घर अर्थात् पुरानै घर भनौँ न, पोहोर बसेकै घरमा आइपुगेको छौँ। दुईवटा गाडी, दुई टिमै बस्छौँ यो घरमा। घर चाहिँ यही हो, पुरानै पहिलाकै घर हो र हाम्रो डिपो चाहिँ यहीँ छ। आँगनमै डिपो भएकोले अलिकति सहज चाहिँ धेरै सहज हुन्छ, किनभने टक्क आयो यहीँबाट बिरुवा लोड गर्यो, धेरै सजिलो हुन्छ, समयको सदुपयोग। सो फाइनली आइपुगेको छौँ। भोलिदेखि अब बब्बाल फेरि काम हुनेछ। हिजोसम्म चाहिँ 3-4 दिन हाम्रो काम भएन बिरुवा सकेकोले। सो यतातिरको फुलहरू चाहिँ बबाल फुलिसकेछ भनेपछि यसको मतलब फिल्डहरू पुरै झारै झार पलाइसकेको छ, यस्तो हरियाली भइसकेछ यता। सो सामानहरू टक्क मिलाउनेछौँ भोलिदेखि गुटुङटुङ। अचानक लिएर आयो केटोले। ल फाइनली हामी भित्र आइसकेको छौँ होइन। यहाँ चाहिँ भित्र पसेकै आमामा काठको यस्तो मजा खोपेको रहेछ सर, भयो यस्तो दामी क्या। अब कलर मात्रै गर्न बाँकी रहेछ, कला चाहिँ मान्नुपर्छ, खतरा बनाएको रहेछ यार भयो। फाइनली नयाँ घरमा आइयो। नयाँ घरमा सुरुकै दिन साथीहरूले आम्मा के हो यार बोतल फुटाउनु लागेको जस्तो छ, शीतल त आइसक्यो, मासु लिएर आइयो है। आम्मा फ्रिजभरि ल 8 जनालाई पुग्ने खालको मनग्गै मासु पनि ल्याइयो। आजको सामान आयो टन्नै। ओके, सो हाम्रो फेरि काम सुरु भइसकेको छ। यो चाहिँ हामी ठाउँ सरेर आजदेखि सुरु गरेको छौँ। यो चाहिँ नयाँ ठाउँ पोहोरको एरियामा सरेको छौँ, पोहोरको सुरुवातको एरियामा। आज यसपालि चाहिँ अलि बिच भागतिर र बिरुवा यो हो, थालकै बिरुवा छ र ड्राई अलिकति सुक्खा ठाउँमा रोप्नुपर्ने हुन्छ यो थालको चाहिँ। तर पनि 2-3 दिन 3-4 दिनको पानीले पुरा दलदले बनाइदिइहालेछ। सो अलिकति गाह्रो गाह्रै छ, टफ छ, तर पनि रोप्दैछौँ। र मौसम भन्नुपर्दा चाहिँ आज बब्बाल छ, लभली। हिजोसम्म चाहिँ पुरै पानीले भिजेर आएको थियो है, आजदेखि चाहिँ दामी छ। हामी चाहिँ अहिले यो ट्याक्क 50,000को फिल्डमा छौँ। नयाँ फिल्डको सुरुवात भइरहेको छ र अब चाहिँ स्याट्ट खाना खानुको लागि जाँदैछौँ हामी। र यो चाहिँ जालीवाला टोपी एकदम चाहिन्छ, अहिले एकदम मच्छर लागिरहेछ, मच्छर भुसुनाहरू टन्नै लाग्छ। ल बल्ल बल्ल आइपुग्यो गाडी भएकोमा। निकै नै टाढै छ फिल्ड चाहिँ। फिल्ड त अब बाटो छुकै हो होइन, ठुलो मेलो भएकोले, ठुलो फिल्ड भएकोले अलिकति अन्तिमसम्म जानुको लागि चाहिँ निकै नै हिँड्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ थालको बिरुवा अहिले कार्टनमा आएको छ, सो बोक्नु चाहिँ सजिलै छ भनौँ न क्यासेटभन्दा चाहिँ। दुईवटा ग्रुप साथीहरू आउँदै पछाडि। म चाहिँ अहिले ट्याक्कै यो स्विडेनको जङ्गलभित्र छु र म चाहिँ ट्याक्कै यो फिल्ड भित्रभित्र हुन्छ नि त, सो भित्रभित्र हुन्छ फिल्ड, त्यही भएर यहाँनिर आइप्याडमा लोकेसन ट्र्याक गरेर टक्क यहाँ चेक गर्दै हिँड्दैछु। अहिले चाहिँ म ट्याक्कै यहाँ छु,
अलिक देखिँदैन रहेछ। सो यो ब्लूमा छु म। सो ऊ पर जानुपर्ने। स्विडेनको जङ्गल चाहिँ यस्तो हुन्छ र स्विडेनको जङ्गलमा चाहिँ अलिकति खासै त्यस्तो डर चाहिँ हुँदैन, तर पनि एउटा अलिकति डेन्जर जनावर भनेको चाहिँ भालु हुन्छ, तर त्यो भालुले पनि खासै त्यस्तो एट्याक गर्ने चाहिँ हुँदैन। अलरेडी भालु चाहिँ साई नेचरको हुँदो रहेछ। सो ऊ आफै नै अवेरनेस भएर अगाडि नै सतर्क भइहाल्दो रहेछ। सो एक्लै हिँड्दा चाहिँ यसरी मैले स्पिकर लिएर आएको थिएँ, ब्लुटुथ स्पिकर। सो यसले चाहिँ मलाई एकदम हेल्प गरेको छ। म्युजिक बजायो या त पोडकास्ट हाल्यो, अरूभन्दा नि पोडकास्ट चाहिँ यसपालि निकै सुनिरहेको छु, मजा आउँछ। सो यहाँ ट्याक्क फिल्ड आइपुगेँ, साथीहरू रोप्दै रहेछ। सो अर्को फिल्ड हेरेर आएको छु, अब यो सकेपछि अर्को फिल्डमा जानेछौँ। र यसपालिको यतातिरको फिल्डहरू चाहिँ यस्तो बिजोग छैन, पुरै झिक्रा झिक्री झिक्रा झिक्री। सो यहाँ साथीहरूले यति रोपिसकेछ र रोप्दै हुनुहुन्छ त्यहाँ। यो चाहिँ थाल, स्कट्स पाइन भन्छ। सो स्विडिस भाषामा चाहिँ यसलाई थाल भनिन्छ। सो यसरी यो चाहिँ स्ट्रेट हुनु पर्यो। आमामा, तर यो सल्लाह चाहिँ एकदमै ज्याद्रो चाहिँ ज्याद्रो हो क्या, पुरा ढुङ्गै ढुङ्गा छ है, र पनि बाँचिरहेको छ क्या। मुनि चाहिँ पुरै फ्ल्याट, यो पुरै चट्टानै चट्टान है, होइन, पुरै चट्टान छ र पनि मजाले बाँचिरहेको छ। खतरै हो नि यो, एकदम मजबुत। यो चाहिँ पावर धेरै भएको। स्विडेनमा चाहिँ खासै धेरै प्रजातिको रुखहरू हुँदैन। सो यही एउटा सल्लाह हुन्छ, अनि यो बिजोर्क भन्नेहरू हुन्छ, लार्क भन्नेहरू हुन्छ, यस्तै यस्तै छ। जस औँलामा काउन्टिङ गर्न सकिने खालको रुखहरू हुन्छ। हाम्रो नेपालमा चाहिँ खतरै हुन्छ, अब त्यति फरक चाहिँ पाउन सकिन्छ। तर यहाँ चाहिँ अलिकति जङ्गल भन्नु भने तापनि जङ्गलमा चाहिँ यसरी खुल्लै हुन्छ। त्यो पर हाम्रो गाडी निकै पर छ र पनि यहाँदेखि छर्लङ्गै देख्न सकिन्छ। नेपालमा भए अलिकति गाह्रै हुन्थ्यो। अहिले चाहिँ यो फुल फुलिरहेको छ, यो टाइपको फुल चाहिँ यस्तो मजाको देखिँदैन है, तर यो चाहिँ सुकेपछि चाहिँ फिल्डमा चाहिँ अलिकति गाह्रै पार्छ यसको उयोले भुस उडेर घाम लाग्दाखेरि चाहिँ, तर एकदमै दामी देखिन्छ क्या। मजाको हेर, भमरा पनि आएर टक्क फुलको रस खोजिँदैछ भमराले। कस्तो मजाको छैन, कस्तो राम्रो फुल्ने क्या यो चाहिँ, के जात होला यो चाहिँ। मलाई लाग्छ नेपालमा पनि हिमाली भेगतिर चाहिँ पाउँछ होला कि जस्तो लाग्छ, किनभने यहाँ प्राय जस्तो फुलहरू चाहिँ हिमाली भेगतिर पाउने नै हुन्छ है यस्तो यिनीहरू प्राय जसो म्याक्सिमम् चाहिँ। रोपाइँ भइरहेको छ, फिल्डमा छौँ अहिले। यो चाहिँ 50,000को फिल्ड थियो। सो दुई टिमले रोपिरहेका छौँ। हाम्रो गाडी तल हौ दुइटै टिमको। सो यहाँनिर ताल छ है, यस्तो ताल चाहिँ स्विडेनमा प्राय निकै नै हुन्छ, जङ्गलको छेउछेउ चाहिँ निकै नै ताल धेरै जसो देख्न पाइन्छ। सो त्यहाँ ताल छ, तर यहीँ डाँडा छ, यो डाँडामा अलिकति हल्का गाह्रो गाह्रै छ फिल्ड चाहिँ। सो तर पनि रोप्ने क्रममै छौँ हामी, साथीहरू माथितिर हुनुहुन्छ। सो आज चाहिँ शनिबार, सो शनिबारको दिन साथीहरूको विकेन्ड। सो भोलि चाहिँ छुट्टी। खासमा चाहिँ स्विडेनमा 2 दिन छुट्टी हुन्छ, शनिबार र आइतबार। भनेपछि हामी चाहिँ शनिबार काम गर्छौँ। शनिबार काम गरे बापत चाहिँ एक्स्ट्रा भनौँ न, एक्स्ट्रा अलाउन्स पाइन्छ, ओभर टाइम जस्तै। अनि आइतबार चाहिँ एक दिन हामी रेस्ट गर्छौँ। त्यो दिन साँच्चै नै हप्ताभरिको एक दिन चाहिँ लास्टै प्यारो दिन हुन्छ। सो ताल परे चाहिँ कहीँ नजाउँ, केही नगरौँ, सुतिरहँ जस्तो हुने है। त्यही हो, एकैछिनमा बितिहाल्छ। त्यही त हो, सबै मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, हामी सबै परदेशी भनौँ या त स्वदेशमै जो कोही काम गरिराख्नु भएको छ उहाँहरू सबैको एक दिन चाहिँ साह्रै प्यारो दिन हुन्छ। सो त्यस्तै आज हाम्रो शनिबार, आज विकेन्ड नाइट। सो साथीहरू भरै विकेन्ड मनाउने नै छन् र हामी चाहिँ यहाँ रोपिरहेका छौँ अहिले। यो थालको बिरुवा यही हो। सो अब यो चाहिँ सायद 10, 15, 15-20 वर्षपछि चाहिँ यसलाई एकचोटि ब्रस कट गर्नुपर्ने हुन्छ। ब्रस कटिङ मतलब अलिकति छाँट्छन् 10-15 वर्षमा, र त्यसपछि भने एकैचोटि 50 वर्षदेखि चाहिँ, 40-50 वर्षदेखि चाहिँ साइज अब यसको क्वालिटी हेरेर काट्न थाल्छ रुख। सो त्यतिन्जेल त हामी पनि कहाँ हुन्छौँ। र मेहनत भनेको चाहिँ मान्छेले भन्छ नि कमिलाको जस्तो गर्नु भनेर है। हेर्नु त कति सानो सानो हुन्छ होइन, र पनि मेहनत गर्न छोड्दैन, अनि आयु पनि छोटो हुन्छ भन्छ, तर सानो सानो हुन्छ। यी हेर्नु त आफआफ्नै दुनियाँमा छ, सबै मिलेर काम गरिरहेको छ यसरी। तर नमिली जुधेर कम्पिटिसन गर्ने चाहिँ हामी मान्छे मात्रै होला है जस्तो लाग्ने, किनभने अब न यिनीहरूलाई केही छ न केही छ, बास सबै मिलेर घर बनाइराखेको छ। हेर्दा साइजमा यी मसिनो छ, तर यिनीहरूले घर भने हेर्नु त कति अल्गो बनाइसक्यो, कति अल्गो थुपारिसक्यो। यो कहाँ कहाँबाट ल्याएको होला यो यसको घर बनाउने यो सामान सामग्रीहरू भनौँ न। हामीले रड, बालुवा, ढुङ्गा, गिटी, मसला प्रयोग गर्छौँ, सिमेन्ट भने यिनीहरूले चाहिँ यही हाँगा बिगाहरू माटो प्रयोग गरेर यसरी घर बनाउँछ र कन्टिन्यू लगातार लगातार लागिरहन्छ यिनीहरू चाहिँ। अब खोइ जतिखेर पनि हेरिन्छ केही न केही चाहिँ बोकेरै ल्याएको हुन्छ, कहाँ कहाँदेखि हुन्छ तानातान गरेर। सो सङ्घर्ष हो जीवन, मान्छेको मात्रै नभएर जीवहरूको भनौँ न, पशु लगायत जीवहरूको पनि सङ्घर्षमय छ जीवन। र स्विडेनको जङ्गलमा चाहिँ एकदमै भयङ्कर मच्छड, यो भुसुना, यो के भन्ने हाम्रोतिर पाउँछ नि अलि ठुल्ठुलो झिङ्गा, सो डाँठ हो यो पाउने है, सानो डिस्टर्ब हुँदैन। सो त्यसको लागि चाहिँ स्पेसली यो टोपी, यो जालीवाला टोपी हुन्छ, यो जालीवाला टोपी चाहिँ अनिवार्य चाहिन्छ। यसले यो छैन भने चाहिँ बिजोकनी जताततैबाट टोकेर कानतिर हुन्छ कि अनुहारतिर जस ओभर इरिटेसन पार्ने भुसुनाले मच्छरले लास्टै गिदी हुन्छ। सो फिल्ड पनि यस्तो छ हाम्रो। यो डाँडा काँडा हेर्दा चाहिँ एकदम नेपालको याद आउने है, घर गाउँको गाउँघरतिरको याद आउने। र आज शनिबार, सो म चाहिँ अब चट्ट खाना खाएर सपिङमा निस्किनेछु भरैको लागि। अलिकति सामानहरू लिएर आउनुपर्नेछ हप्ताभरिको, अलिकति मार्केट टाढो भएकोले। आज विकेन्ड, भाइहरूले पुरा रेडी गरिसक्नु भएछ खाना। आम्मामा यार, विकेन्डको खाना चाहिँ खतरा छ यार। यो खाएर कहाँ जानु अब यार?
मार्केट।
बबाल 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 बनाउनु भएछ। यो बनाउने मान्छेको नाम चाहिँ के होला नि? आम्मा, श्रवण भाइले बनाउनु भएको, खतरा बनाउनु भएछ यार। वाह, जम्बो टोली छौँ यसपालि चाहिँ हामी। सो यो चाहिँ हाम्रो दोस्रो बसाइ स्विडेनको। पहिलो बसाइ चाहिँ हामी स्विडेनको मध्य भूभाग स्वेगमा बसेको थियौँ र हामी चाहिँ अहिले एकदमै नर्थतिर आएको छौँ। यहाँदेखि अलिकति परतिर मात्रै छ नर्वे। अब चट्ट यो खाएर लाग्नेछौँ मार्केट। स्विडिस चामल, स्विडेनमा चाहिँ अलिकति चामल चाहिँ अलिक खत्तम पाउने, महँगो चाहिँ एकदमै महँगो है, 400 रुपियाँ केजी नेपाली, तर अलिकति राम्रो नपाउने चामलको खोजीमा जानेछौँ आज। सो चिकन सुप होइन, नुन कडा, ए नुन कडा भदा कस्तो लाग्यो हाम्रो भाइको? ठिक छ नि? ठिक छ नि?
ठिक छ, ठिक छ, ठिक छ एकदम।
ठिक छ नि भाइ?
यो चाहिँ दिनहुँ राखे झन् दामी।
ठिक छ हो? मिठो लाग्यो? ए के हो भाइ, अफर आयो त?
होइन, म दिनको 100 रुपियाँ चार्ज गर्छु।
ए 100 रुपियाँ चार्ज गर्छु अरे।
दिनको आयो कुरो।
ल ल, भोलिदेखि दैनिकी खाना मिस्टर श्रवण भाइको हातबाट हुनेछ भनेपछि।
333को बक्सा मेरोबाट एउटा फ्री हो।
ए 333को बक्सा मेरोबाट पनि फ्री एउटा। ल
खोइ कहाँ चाहिँ किचनमा म त लाग्नु पऱ्यो खानामा।
ओके, सो लाग्यो हामी चाहिँ अब मार्केट। घाम भनेको यस्तो लागेको छैन, पुरा ट्याक्कै अहिले 12 बज्नु लागेको छ। सो साथीहरू पसिसकेको छ भित्र। मार्केट टोलीहरू आजको मेरो साथीहरू 3 जना हुनुहुन्छ। सो 8 जनाको ग्रुपमा अरू चाहिँ नजानु हुने रे। हामी चाहिँ लाग्यौँ अब मार्केट होइन भदा। आम्मामा गर्मी यार, सिट ढाड पोल्यो यार। श्रमसन सुपर मार्केट साथीहरू पछाडि क्यामेराम्यान दिवस भदा,
भाइ आज हाम्रो
क्यामेराम्यान दिवस भदा। आज हाम्रो हप्ताभरिको थकाइ मेट्दै लाग्यो। 6 दिन चाहिँ गधा जोताइ है, गोरु जोताइ।
कति किलोमिटर अरे बिहान?
हप्तामा एक दिन चाहिँ ट्याक्कै 107 किलोमिटर हौ।
107 किलोमिटर सफर गर्दैछु म। सफर
Head south on Fiskevägen Route 340.
107 किलोमिटरको यात्रा लाग्यो।
Continue on Route 340 for 22 kilometers.
स्विडेनको यो दोस्रो घरमा बसाइ छ अहिले होइन। साथीहरू ह्याप्पी नै होला नि,
एकदम ह्याप्पी, सेटिस्फाइड भएर बसिरहेको।
एकदम ह्याप्पी छौँ पुसे।
काम गरे अनुसारको सेलरी पाइराख्नु भएको छ होइन सब हामी सबैले।
हजुर,
सो हामी सबैजना ह्याप्पी। काम त त्यस्तै हो, एकदमै गाह्रो त गाह्रै छ, तर पनि मजा आउँछ होइन।
मजा आउँछ।
गरिन्जेल मात्रै दुःख हो नि त, त्यसपछि त ओहो
हो, गर्नु पनि मजै छ हौ। साथी साथी 8 जना ग्रुप भएपछि
काम सक्नु बित्तिकै।
त्यो एक्लैले एक टिमले मात्रै हो भने चाहिँ गर्नु त गर्नै पर्छ।
गुड मर्निङ नम्बर 1। हिँड्दै हुन्छ, हिँड्दै हुन्छ। ल भाइ र म चाहिँ फाइनली सपिङ गरेर पनि आइयो। अघि अलिकति सामान छुटेको थियो, भाइले टक्क बोकिराख्नु भएको छ। स्बेक आएर, ए स्बेक भन्छु यार, खालि श्रमसनमा आएर होइन। एक हप्ताको लागि हिजो पनि किनिएको थियो, तर अलिकति कम्ती पर्ला कि भनेर फेरि आइएको थियो र एक हप्ताको लागि सामान टन्नै हालियो। गाडीभरि भयो है भाइ।
भरियो एक हप्ताको लागि फुल।
एक हप्ता सकिनु पनि त नि नेपाली ए के अरे क्रोनर 8000 क्रोनर सकियो अनि ए 8000 होइन 6000 सकियो। अनि 6000 भनेको त आमामा कति हो नेपाली कन्भर्ट गर्दा त। ल हामी फाइनली दाजुहरूलाई भेट्यौँ होइन। ल दाजु है, हुन्छ हुन्छ दाजु, ल दाजु फेरि भेटौँला। दाजुहरूलाई भेटियो, अब लाग्यो हामी चाहिँ आफ्नो गन्तव्यमा। सो हामी यहाँ आएको थियौँ। ल भाइ।
ल।